सूर्यविनायक नगरपालिका भक्तपुरको सातौं नगरसभा हालै सम्पन्न भएको छ। पूर्व उद्योग मन्त्री तथा प्रतिनिधि सभाका सांसद महेश बस्नेतको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त सभामा सूर्यविनायक नगरपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गरिएको थियो। नगर प्रमुख वासुदेव थापाले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कोरोना संक्रमण रोकथाम र नगर स्वास्थ्य प्रणालीमा सुधारका लागि निरोगी सूर्यविनायक निर्माण अभियानलाई पहिलो प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। नगरपालिकाले गुणस्तरीय स्वास्थ्य सेवा, पूर्वाधार विकास, औषधि एवं उपकरण खरिद र दक्ष स्वास्थ्य कर्मीको सेवा विस्तार जस्ता कुरालाई उच्च प्राथमिकतामा राखेको छ। नगरपालिकाले ज्येष्ठ नागरिकका लागि निशुल्क स्वास्थ्य सेवा, बीमा र घर दैलो स्वास्थ्य सेवाको अवधारणा समेत ल्याएको छ।
कोरोना महामारीको असरलाई न्यूनीकरण गर्दै जनजीवन सामान्य बनाउने कार्य चुनौतीपूर्ण छ। नेपाल सरकारका तथा बागमती प्रदेश सरकारबाट नगरपालिकाका लागि प्राप्त हुने अनुदान, अन्य कार्यक्रमगत स्रोत तथा राजस्व बाँडफाँडको रकममा कमी हुने गरी स्रोतको सुनिश्चित प्राप्त भएको छ। साथै नगरपालिकाको आन्तरिक स्रोतमा कमी आउन तथा बाह्य स्रोत व्यवस्थापन समेत चुनौतीपूर्ण हुने देखिएको छ। यस्तो अवस्थामा विपदपूर्ण महामारी नियन्त्रण थप लगानी गर्नुपर्ने अवस्था छ भने अर्कोतर्फ नगरको विकास र सेवा प्रवाह साथै आम नगरवासीहरूको अपेक्षा अनुरूप कार्य पद्धति व्यवस्थापन, स्रोत परिचालन तथा चुनौतीपूर्ण बन्ने निश्चित छ। यस विषम परिस्थितिमा नगर सरकारको पहिलो प्राथमिकता नगरवासीको स्वास्थ्य सुरक्षा र जीवनको रक्षा रहेको छ। लागू आर्थिक वर्षमा अन्तिम चौमासिक नोभेल कोरोना भाइरसको कारण जुझ्नु परेको असहज परिस्थिति मध्यनजर गरी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेटबाट यथोचित सम्बोधन गर्ने रणनीति नगर सरकारको रहनेछ।
नगरपालिकाले नीति तथा कार्यक्रममा नगर सेवा सम्बन्धी नीति, सामुदायिक र संस्थागत विद्यालयका बीचमा शिक्षा गुणस्तरीयता र पहुँचमा समानताका लागि प्रभावकारी नीति, युवाहरूलाई स्वरोजगार, आत्मनिर्भर र स्वावलम्बी बनाउन युवा उद्यमी कार्यक्रमलाई पनि प्राथमिकतामा राखेको छ।
सरकार र बागमती प्रदेश सरकारबाट समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राप्त गर्न आर्थिक, सामाजिक, सांस्कृतिक विकासको उद्देश्य, लक्ष्य, रणनीति र कार्यनीतिको स्पष्ट खाका सहित आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम र बजेट सार्वजनिक भएको छ। नेपाल सरकारको 15औं आवधिक योजना स्वीकृति गरी लागू गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 2077-78 का लागि स्थानीय तहले वार्षिक नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्दा ध्यान दिने विषय क्षेत्र समेटी तत्कालीन आवश्यकताको पहिचान तथा कोभिड-19 को योजना तर्जुमा नमुना ढाँचा सार्वजनिक गरेको छ। नेपाल सरकार, बागमती प्रदेश सरकार तथा यस नगर सरकारको नीति तथा कार्यक्रम र आवधिक योजनाको प्रभावकारी कार्यान्वयन गर्दै नतिजामूलक उपलब्धि ल्याउने गरी कृषि, शिक्षा, पर्यटन र पूर्वाधार सूर्यविनायकको समृद्धि मूल आधारलाई मूर्त रूप दिन हामी सम्पूर्ण निर्वाचित पदाधिकारीहरू प्रतिबद्ध छौँ। विकास र सुशासन अभिवृद्धि गरी प्रभावकारी सेवा प्रवाहको आधारमा केन्द्रको रूपमा स्थापना।
सूर्यविनायक नगरपालिकामा पदाधिकारीहरूको आगमन भएको 3 वर्ष पूरा भएको छ। यो 3 वर्षको अवधिमा नगर क्षेत्रमा सडक, खानेपानी लगायतका पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा उल्लेखनीय काम भएका छन्, जसले समग्रमा नगरवासीलाई फाइदा भएको नगर प्रमुख थापा बताउनुहुन्छ।
शान्ति, सुरक्षा, रोजगारी अभिवृद्धि, सामाजिक सुरक्षा र मानव संसाधनको क्षमता विकासमा सहयोगी भूमिका निर्वाह गर्दै स्थानीय सरकारले संयन्त्रबाट प्रवाह हुने सेवालाई सेवा समावेशी, व्यावसायिक, प्रतिस्पर्धी, सेवामुखी र स्वावलम्बी बनाउँदै सुशासनको संस्थागत विकासमा हामी प्रतिबद्ध छौँ। नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा सहितको विकासका लक्ष्यहरू हासिल गर्न सूर्यविनायक नगरपालिकाले प्रभावकारी भूमिका निर्वाह गर्नेछ। कृषि, शिक्षा, पर्यटन र पूर्वाधार सूर्यविनायकको समृद्धि मूल आधार भन्ने नगरको मूल नारालाई साकार पार्दै नगर क्षेत्रलाई नेपालकै उत्कृष्ट, समृद्ध, व्यवस्थित, सुविधा सम्पन्न, प्रकृति मैत्री, वैज्ञानिक, सुन्दर एवं सफा, हराभरा नमुना नगर बनाउन समग्र नीति तथा कार्यक्रम बीच उचित तालमेल आवश्यक छ। तसर्थ आर्थिक वर्ष 2076-77-78 को बजेट निर्माण गर्दा नगरवासीले अनुभूति गर्न सक्ने गरी सुशासन र विकासलाई संस्थागत गर्ने प्रबन्ध मिलाइनेछ।
कृषि तथा पशुपन्छी विकास सम्बन्धी नीति अन्तर्गत प्रत्येक वडामा एउटा कृषि फर्मको स्थापना गर्ने, खुल्ला तथा सार्वजनिक क्षेत्रको पहिचान गरी सार्वजनिक निजी साझेदारीमा त्यसको विकास र नगर क्षेत्रभित्र रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाहरूको पहिचान गरी संरक्षण र पुनर्निर्माण, सडक यातायात र पूर्वाधार सम्बन्धी नीति, पूर्वाधार तथा सहरी विकास सम्बन्धी गतिविधिलाई पनि नीति तथा कार्यक्रममा समेटिएको छ। नगरसभामा बोल्दै पूर्व उद्योग मन्त्री तथा प्रतिनिधि सभाका सांसद महेश बस्नेतले स्थानीय तहको सरकारले निश्चित मोडल अपनाएर गर्ने यस्ता गतिविधिले स्थानीय आवश्यकता अनुसारका कार्यक्रम सञ्चालनका लागि महत्त्वपूर्ण हुने बताउनुभयो।
तीन तहको सरकारको बिचको समन्वय गर्ने कुरामा पनि यो चाहिँ एउटा अघोषित हाम्रो चाहिँ छलफल कार्यक्रम जस्तो हुन्छ। प्रदेश सभाका मान्य सदस्यज्यूहरूले प्रदेशबाट परेका महत्त्वपूर्ण कार्यक्रमहरूको बारेमा तपाईँले राख्नुभयो, सङ्घीय सरकारबाट परेका महत्त्वपूर्ण कार्यक्रमको बारेमा मैले कुरा राख्छु, सचिवले कुरा राख्नुभयो। भनेपछि यो तिनै तहको सरकारको बिचको एउटा महत्त्वपूर्ण छलफल गर्ने सभाको रूपमा पनि यो सभा रूपान्तरित भएको छ। त्यसो भएको हुनाले यो ढाँचा चाहिँ निश्चित ढाँचामा जाने कुरा चाहिँ सबभन्दा राम्रो। सूर्यविनायक नगरपालिकाले गरेको अभ्यास चाहिँ स्थानीय तहहरूको उत्कृष्ट अभ्यास हो र यो नगरसभाको अभ्यास चाहिँ सबै नगरपालिकाले, सबै गाउँपालिकाले सिक्न लायकको अभ्यास हो भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु र यसको लागि म नगर प्रमुखदेखि लिएर तपाईँ सबै साथीहरूलाई यसको लागि धन्यवाद दिन चाहन्छु।
नगरपालिकाले कृषि, शिक्षा, पर्यटन र पूर्वाधार सूर्यविनायकको समृद्धिको मूल आधार भन्ने नारालाई सार्थक बनाउने उद्देश्यले आफ्ना गतिविधि तथा कार्यक्रमहरू तय गरेको छ।
सूर्यविनायक नगरपालिकाको नगरसभा सञ्चालन भइरहेको छ। यो नगरसभा भव्यताका साथ सम्पन्न हुनेछ। सबैजनाले यस नीति तथा कार्यक्रममा आफ्ना सुझावहरू प्रस्तुत गरिसक्नु पनि भएको छ र फेरि पनि यहाँ उठेका र छुटेका विषयवस्तुहरूमा एकमत भएर यसलाई चाहिँ पारित गर्नुहुनेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु। दोस्रो, नीति तथा कार्यक्रममा सङ्घीय मामिला मन्त्रालयले यो कोभिड-19 को सन्दर्भमा अहिले विश्वव्यापी रूपमा जुन फैलिएको महामारी छ कोरोना भाइरस, त्यसका कारणले हामी पनि हाम्रो मुलुक पनि चाहिँ अछुतो रहेन। त्यस कारणले गर्दाखेरि हामीले बजेट बनाउने सन्दर्भमा, नीति तथा कार्यक्रम बनाउने सन्दर्भमा केही विशेष ध्यान राख्नुपर्छ भन्ने हिसाबले नगरपालिका महासङ्घ र गाउँपालिका महासङ्घका प्रतिनिधि सहितका साथीहरूसँग छलफल गरेर बजेट तर्जुमा गर्दा ध्यान पुर्याउनुपर्छ कि यी विषयवस्तुहरूमा भन्ने सन्दर्भमा सङ्घीय मामिला मन्त्रालयले चाहिँ अनुरोध गरेको थियो। त्यही विषय पनि यहाँ समेटिएको पाउँदा अत्यन्त खुसी लागेको छ।
र विगतमा हामीले जे जति निर्माण कार्यहरू योजनाहरू सञ्चालन गरेका छौँ त्यो निर्माण योजनाहरूलाई सम्पन्न गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण दायित्व अहिले हाम्रो काँधमा छ।
नगरसभामा बोल्दै विभिन्न वक्ताहरूले सूर्यविनायक नगरपालिकाले तय गरेको नीति तथा कार्यक्रमले नगरवासीका विकासका चाहना र अपेक्षालाई सम्बोधन गरेको बताउँदै ती उपलब्धि हासिल गर्न यसको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको बताउनुभयो। सूर्यविनायक नगरपालिकामा पदाधिकारीहरूको आगमन भएको 3 वर्ष पूरा भएको छ। यो 3 वर्षको अवधिमा नगर क्षेत्रमा सडक, खानेपानी लगायतका पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा उल्लेखनीय काम भएका छन्, जसले समग्रमा नगरवासीलाई फाइदा भएको नगर प्रमुख थापा बताउनुहुन्छ।
3 वर्षमा सर्वप्रथम त हामीले यहाँ ऐन, नियमावली, निर्देशिका र मापदण्ड कानुन हामीले 41वटा बनायौँ र ती कानुन 41 कानुनहरूलाई हामीले कार्यान्वयन गरिसकेका छौँ। त्यसपछि हामीले भौतिक पूर्वाधारलाई नै पहिलो प्राथमिकता दियौँ। 16.5 किलोमिटर आफ्नै नगरपालिका बलबाउले पिच गरेको छ र 15 अन्य ठाउँबाट ल्याएर 31.5 किलोमिटर त पिच गरिसकेको छौँ र 25 किलोमिटर हामीले नयाँ ट्याक रिटेनिङ वाल लगाएर नयाँ बाटो 25 किलोमिटर बनाइसकेका छौँ नगरपालिकाले र 25 किलोमिटर ढलको व्यवस्थापन समेत हामीले यो नगरपालिकाले गरिसकेका छौँ। सानातिना बाटा बाहेकै मेन मेन देखिने नै हामीले ती कामहरू गरिसकेका छौँ। र साझेदारी जनतासँग साझेदारी 60-40बाट पनि 4.5 करोडको कामहरू हामीले गरिसकेका छौँ। र शिक्षा क्षेत्रमा पनि हामीले सम्पूर्ण विद्यालय 34वटा विद्यालयहरू छन्, सबै विद्यालयहरूमा नयाँ भवन भइसकेका छन्। पुनर्निर्माणकोबाट हामीले समन्वय गरेर नयाँ भवन भइसकेका छन्। हामीले खानेपानीको लागि पनि हामीले 1/4/8मा 10 लाख लिटरको क्षमताको ट्याङ्की निर्माण पनि भएको छ र प्रत्येक वडामा डिप बोरिङबाट हामीले खानेपानीको पनि व्यवस्था तिनवटा सरकारमध्ये सरकारको समन्वयमा अब ठुल्ठुलो चाहिने ट्याङ्कीहरू बनाउने केन्द्रीय सरकारबाटै हामीले प्रदेश सरकारबाट आएको छ, त्योबाट हामीले बनाउने कामहरू खानेपानी क्षेत्रमा नै भइरहेछ। सरसफाइको क्षेत्रमा पनि हामीले हनुमन्ती सफा अभियान र अरण्यको राजमार्ग सफाइ अभियान, मठ मन्दिर सफाइ अभियान, टोल बस्ती, अहिले टोल बस्तीहरूमा आफ्नो वडामा हामीले सरसफाइलाई नै साथसाथै अगाडि बढाएका छौँ र रणनीतिक योजना हामीले 2076 पनि पास गरिरहेका छौँ।
सूर्यविनायक नगरपालिकाको सातौं नगरसभाले आर्थिक वर्ष 2077-78 का लागि कुल बजेट रु 1 अर्ब 48 करोड रकम विनियोजन गरेको छ। कुल विनियोजित रकममध्ये चालुतर्फ रु 13 करोड 40 लाख, सामाजिक सुरक्षातर्फ रु 9 करोड, विषयगत शाखाहरूतर्फ 9 करोड 45 लाख 91 हजार, सशर्त कार्यका लागि रु 31 करोड 88 लाख 59 हजार र पुँजीगततर्फ रु 84 करोड 25 लाख 50 हजार रहेको बताइएको छ। राज्य पुनर्संरचनापछि गठन भएका स्थानीय तहले विभिन्न किसिमका अधिकार पाएका छन्। नागरिकसँग प्रत्यक्ष सम्बन्ध राख्ने र उनीहरूका विकास निर्माण सम्बन्धी स्थानीय आवश्यकतालाई सम्बोधन गर्ने काम समेत अहिले स्थानीय तहबाटै हुने गरेको छ। जसले गर्दा स्थानीय सरकारप्रति अहिले आम नागरिकको भरोसा र अपेक्षा धेरै बढेको छ। सूर्यविनायक नगरपालिका नागरिकको यो भरोसा र अपेक्षालाई पूरा गर्न हर सम्भव प्रयास गरिरहेको छ।